मार्ताम रुम्तेक समष्टिको सामा सिभिक वार्ड अन्तर्गत रमितेमा राधा-कृष्ण मन्दिर निर्माण भइरहेको छ। स्थानीय युवा तथा गाउँले वर्गद्वारा श्रमदान तथा अर्थ सङ्कलन गरी निर्माण गरिँदै गरेको मन्दिर निर्माण समितिका अध्यक्ष विजय राईले जानकारी गराएका छन्। निर्माण कार्य चलिरहेको यस मन्दिरको पक्की भवनको आज छत ढलाइसम्म पुरा भएको छ। समितिका अध्यक्ष विजय राई र महासचिव रामप्रसाद चापागाईले जानकारी गराए अनुसार 7 सदस्यीय कार्यकारिणी सदस्य रहेको समितिमा 28 घर परिवार संलग्न रहेका छन्। मन्दिर निर्माणका लागि आवश्यक सबै प्रकारका सामग्रीहरू समितिका सदस्यहरू स्वयं लागि परेर बोक्ने साथै सक्दो सबै प्रकारका कामहरू गरिरहेका छन्। समितिका अध्यक्षले भनेका छन्।
विशेष गरी हामीले सबै गाउँलेहरू मिलेर श्रमदानकै साथमा हामीले सुरु गरेका थियौँ है।
हजुर
र अहिले पनि हामी श्रमदानमै हामीले अहिलेसम्म चलाइराखेका छौँ।
हजुर।
यसमा हामीलाई विभिन्न व्यक्तित्वहरूबाट आर्थिक सहयोग है, आर्थिक सहयोगहरू हामीलाई भइरहेको छ। त्यही कारण हामी उहाँहरूले हामीलाई जुन आर्थिक सहयोग दिनुभएको छ है, त्यसमा हामी होस्टेमा हैँसे थपेर हामी श्रमदान गाउँलेहरूबाट प्रदान गरेर यस मन्दिरको
को को हुनु आर्थिक सहयोग गर्नेहरू दुई चारजनाको नाम भनिदिनुहोस् न।
र यसमा तपाईँले अब प्रथम त हाम्रो कर्मा लाचुङपा सर है, जो हाम्रो यहीँ अप्पर लिङदोम निवासी हुनुहुन्छ है, उहाँबाट धेरै हामीलाई धेरै ठुलो सहयोग पुर्याउनु भएको छ उहाँले है।
हजुर।
त्यसरी नै हाम्रो क्षेत्र विधायक सोनाम छिरिङ भेर्निङपाज्यू, उहाँले पनि धेरै सहयोग पुर्याउनु भएको छ। त्यसरी हाम्रो OSD to CM madam Sonam Chhoden म्याडमबाट पनि सहयोग भएको छ है। त्यसरी नै हाम्रो वार्ड पञ्चायत उहाँले आर्थिक साथै उहाँले आफ्नो तर्फबाट पूर्ण रूपमा सहयोग दिइरहनु भएको छ। त्यसरी नै यसरी हामीलाई सहयोग गर्ने धेरै हुनुहुन्छ, उहाँहरू सम्पूर्ण गाउँबाट नै सहयोग हामीलाई प्रदान गर्नुभएको छ।
यसरी नै महासचिव रामप्रसाद चापागाईले थप जानकारी दिँदै भनेका छन्।
यो चाहिँ हाम्रो श्री राधा-कृष्ण मन्दिरको हाम्रो आज यहाँ ढलाई, फर्स्ट ढलाई हुँदैछ। यसमा चाहिँ हामी यहाँनिर 7 जना कमिटी छौँ, प्लस हाम्रो 28 घर जोडेर चाहिँ हामी रमितेवासी 28 घर जोडेर हामीले यो मन्दिर निर्माण गर्यौँ। यसमा चाहिँ हाम्रो श्रमदान चाहिँ यस्तो पाराले हुन्छ, जति पनि गिटी आयो, बजरी, ढुङ्गा, बलुवा, त्यो चाहिँ हामीले बोकेर लिएर यहाँनिर रात साँझ भनेर यहाँको जनताले, यहाँको गाउँलेले, यहाँको कमिटीहरूले खटिरहनु भएको छ। त्यस्तै पाराले हाम्रो क्षेत्र विधायक महोदयले पनि उहाँले बहुत ठुलो 150 बोरा सिमेन्ट दिएर हामीलाई एकदम ठुलो उपकार गुण लगाउनु भएको छ यो रमितेवासीलाई। त्यस्तै पाराले कर्मापी लाचुङपा सरले उहाँले बहुत ठुलो ठुलो योगदान दिएर आज यो मन्दिर निर्माण हुनु गइरहेको छ। त्यसरी नै ओएसडी म्याडम, यहाँको पञ्चायत रेमिन्दो जिपियुको पञ्चायतहरूलाई पनि म thanks भन्नु चाहन्छु। उहाँहरूले पनि बहुत बहुत सहयोग दिनुभयो। त्यस्तै पाराले गाउँलेहरू थुप्रो हुनुहुन्छ, अहिले इन्डिभिजुअल नाम लिएर त हामी सक्दैनौँ। थुप्रोले धजेपट्टिबाट, राङ्का, बर्बिङ, रे, रुम्तेक सबैजनाले योगदान दिइरहनु भएको छ। अझै भविष्यमा पनि हामी सबैजनाको सहयोग सहायता मागेर अगाडि बढ्नेछौँ। यो मन्दिरलाई एकदम हामी भव्य रूपले राम्रोसँगले बनाएर ठुलो बनाउनु हाम्रो इच्छा छ यहाँको गाउँलेवासीको। हामीलाई अब भगवान्ले पनि साथ दिनुभएको होला सायद। यो हामीले फर्स्टमा थाल्दाखेरि बिचरा पञ्चमन राई उहाँले ल्यान्ड, उहाँको धर्मपत्नी, उहाँको छोरा, उहाँको छोरीको स्मृतिमा उहाँले 100 बाई 50को जमिन हामीलाई दान दिएर अहिलेको जमानामा पनि यत्रो ठुलो जमिन भूमि दान दिएर हामीलाई यो गाउँलाई उज्यालो बनाइदिनु भएको छ। उहाँलाई उहाँको गुण र उहाँको धर्म त हामी कहिले पनि बिर्सिने छैनौँ। अन्त हामीलाई के आशा छ भने हाम्रो रेजिस्ट्रेसन आएपछि सम्माननीय मुख्यमन्त्री महोदयकोमा पनि हाम्रो कागजहरू पुगोस्, पुऱ्याउन सकौँ, अन्त ठुलै केही हामीले ल्याउन सकौँ भन्ने हामीलाई आशा छ। अन्त हामीलाई कुमार बरदेवा सर उहाँले पनि ठुलो सहयोग दिनुभएको छ, उहाँले वचनहरू पनि दिनुभएको छ हामीलाई। अन्त हाम्रो यही पाराले हाम्रो यो मन्दिर निर्माण कार्यक्रम हुँदैछ।
यसरी नै मन्दिर निर्माणका लागि जमिन प्रदान गर्ने जमिनदाता पञ्चमान राई भन्छन्।
यो त अब छोराहरू बित्यो, छोरी बित्यो, अनि आमा घर आमै बित्यो। अन्त यसो गाउँमा पनि अब एउटा मन्दिर थिएन। अन्त चाहिँ गाउँलेले पनि एउटा मन्दिर चाहिएको चाहिएको भन्दाखेरि चाहिँ मैले चाहिँ जमिन दिएको।
यसरी नै पञ्चमान राईकी छोरी ममिता राईले भनेकी छन्।
एउटा हाम्रो गाउँमा है एउटा मन्दिर बनिँदैछ, सबैजना मिलेर होइन, सबैजनाले आफ्नो आफ्नो तर्फबाट जति पनि दान गर्नुहुँदैछ, त्यही भएर बनिँदैछ, त्यो खुसी नै छु एकदमै धेरै।
मन्दिर निर्माणमा विशेष सहयोग पुर्याइरहेका स्थानीय कर्मा लाचुङपा भन्छन्।
अब सर्वप्रथम त अब यो मन्दिर बनिन्छ, भगवान् बनिन्छ। अन्त भगवान्को आशीर्वादले नै हामी सबै मानुषहरू अहिलेसम्म हामी यो पृथ्वीमा अब आजसम्म डेभलपमेन्ट भएर हामी यो योगमा पुगिरहेको सब भगवान्को कल्याण र आशिषले गर्दा हो।
हजुर
अनि तपाईँ पछाडि देखिराख्नु भएको हुँदैछ यो स्वयं राधा-कृष्ण मन्दिर, कृष्ण भगवान्को मन्दिर हुनुहुन्छ।
हजुर हजुर
अन्त यसको लागि चाहिँ हामी सबैजनाले आफ्नै आफ्नै क्यापेसिटी अनुसार योगदान दिएर हामीले यहाँ गरिरहेको छु। र यो मन्दिर चाहिँ अब कुनै प्रकारको बाधा नपरोस् अन्त यो मन्दिर चाहिँ सम्पूर्ण रूपले चाहिँ यो कम्प्लिट होस् भनेर हामी त्योपट्टि लागिरहेको छौँ।
यसरी नै अर्की सहयोगी एवं मुख्यमन्त्रीकी ओएसडी सोनाम छोडेन भुटियाले भनेकी छन्।
यो हामीले सपोर्ट गर्नेको उद्देश्य चाहिँ के छ भन्दाखेरि यो एकदमै यो गाउँठाउँमा होइन, तपाईँको अहिले सामाजिक यो मा जति मन्दिर गुम्पा जति बनिन्छ त्यति नै हामी अब एउटा रिलिजियस प्रकारले जानेछौँ र नानीहरू पनि अब यो अब गाउँठाउँमै नै मन्दिरहरू छ भने यसो आएर इङ्गेज पनि हुनेछ, यसो धर्मको बारेमा बुझ्ने पनि छ र धर्म छ भने त फेरि सबै कुरा एकदमै धर्म छ र हामी सबै थामिरहेको छौँ र नानीहरूलाई पनि यो अब सानोदेखि नै अब छेउमा छ त जो पनि आइहाल्छ होइन, आउँदाखेरि यसो ज्ञान अलिकति त प्राप्त हुन्छ र नानीहरूलाई पनि मलाई चाहिँ यसो लाग्छ कि धर्म छ र हामी छौँ र धर्मले पनि केही हामीलाई राम्रै सिकाउँछ र नानीहरूले पनि यहाँबाट सिकेर जानेछौँ। यो हाम्रो कल्चरहरू पनि त बिर्सिने छैन अहिले। यसो बुढा अब नानीलाई मात्रै नभएर बुढापाकाहरूलाई पनि यसो आएर हेर्ने र मोस्टली चाहिँ अब न्यू जेनेरेसनलाई भनौँ न, न्यू जेनेरेसनले चाहिँ हाम्रो संस्कृति होइन हाम्रो बिर्सिने छैनौँ र यही संस्कृति लिएर अगाडि बढेर गएर हाम्रो सोसाइटीहरू राम्रो डेभलप हुनेछ र एकदमै नानीहरूलाई पनि एकदमै एउटा माध्यम पाउँछ कि उनीहरू पनि इङ्गेज हुने र उनीहरूले ज्ञान पाउने पनि हुने र यो जेनेरेसन टु जेनेरेसन पनि बढेर जाने। मलाई अब यो हाम्रो कल्चर भयो, हाम्रो रिलिजन होइन, अब र जेनेरेसन जेनेरेसन पनि बढेर जाने भन्ने मलाई एउटा उद्देश्यले हामी पनि यसो सपोर्ट गरिरहेको छौँ र बेसी गर्नु सकेनौँ अलिअलि हामी सबैले यहाँ। तर एउटा चाहिँ के मन पऱ्यो भन्दा यहाँ हाम्रो यो सामाजिक वार्ड पर्छ यो र यो रमिते डाँडाको हाम्रो यहाँको पब्लिक भनौँ न है, जनताहरू चाहिँ एकदमै यति साह्रो मलाई अब यहाँको मेहनती पनि लाग्दैछ र उहाँहरूको यो मात्रै होइन अरू काममा पनि उहाँहरू एकदमै एक्टिभ छ र उहाँहरूको आज मैले आएर यसो हेर्दाखेरि उहाँहरूले पनि श्रमदानहरू पुरै गरिराख्नु भएको रहेछ होइन र एकदमै खुसी लाग्यो।
हजुर।
र यो एकदमै यो हाम्रो मार्ताम रुम्तेक यहाँ रमितेको डाँडाको लागि मात्रै होइन, यो सामाजिक वार्डको लागि मात्रै नभएर यो हाम्रो सारा मार्ताम रुम्तेक र अरू छेउछेउको हाम्रो रुम्तेक यता छेउछेउमा हाम्रो ठाउँतिरको लागि पनि एउटा एकदमै यो राम्रो एउटा धार्मिक जग्गा राम्रो हुनेछ र उहाँहरूलाई पनि बेनिफिट पाउनेछ भनेर म आशा गर्छु।
यसरी नै सामा सिभिक वार्ड पञ्चायत कृष्णमाया पौडेलले भनेकी छन्।
गाउँबाट चाहिँ यस रमितेको भाइ बहिनीहरूले चाहिँ आफै श्रमदान गरेर चाहिँ यो मन्दिरलाई अगाडि बढाउने, यो यत्रो जमिन पाएपछि हामी किन पछि हट्ने भनेर चाहिँ यहाँ एउटा मन्दिर छैन, त्यही कारण चाहिँ हामीले मन्दिरको लागि हामी अगाडि बढ्यौँ। हामीले पनि ठुलो सानो सानो तिनो सहयोग गरिरहेका छौँ र हामीले यसमा सरकारमाथि पनि धेरै ठुलो आश राखेका छौँ। यस मन्दिरमा चाहिँ हामी आउने दिनमा चाहिँ हामी सिएम साहब नभए पनि कृष्ण म्याडमलाई चाहिँ हामीले ल्याएर यो मन्दिर ओपनिङ गर्ने भन्ने हामीले सरसल्लाह गरेका छौँ। र यसमा चाहिँ सबैभन्दा बेसी हाम्रो एरिया एमएलए साहबले पनि सहयोग गर्नुभएको छ र लाचुम्पा सरले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
यसरी नै गाउँमा मन्दिरको आवश्यकताबारे बोल्दै पूर्व जिल्ला पञ्चायत सदस्य नरपति भट्टराई भन्छन्।
मन्दिर नै एउटा डेभलपमेन्ट आउँछ। मन्दिरहरू छ भने गाउँ बस्तीमा हाम्रो भाइ बहिनीहरूलाई पनि यसो सानो नानीहरूलाई पनि ल्याएर मन्दिरमा हामीले पाठ पूजामा लगायौँ भने पनि उनीहरू अन्यर्थमा जाँदैन है। यतै हाम्रैपट्टि अब बेसी यो केटाकेटी बिग्रिने चान्सेसहरू, मतलब बिग्रिने त होइन, अब लागु पदार्थहरूमा नलाग्ने हो, यस्तोमा नजानको लागि चाहिँ मन्दिरहरू चाहिँ बेस्ट छ मन्दिरहरूको लागि चाहिँ।
र यो गाउँमा मन्दिर बनिएकोले चाहिँ राम्रो भएको छ सबैको सपोर्टले।